नमस्कार यहाँहरू सबैलाई। आज म यहाँहरू समक्ष माछाको भिडियो लिएर आएको छु। माछाको भिडियो भन्ने बित्तिकै माछा देखाउने भिडियो चाहिँ होइन, माछाको बारेमा एउटा कथा समेटेको भिडियो हो। म बाजुरामा जन्मेको र मेरो बाल्यकाल उतै पुरा भएको हो। बाजुरामा रहँदाखेरि मैले मेरो बाजेहरूबाट धेरै कथाहरू सुन्ने अवसर प्राप्त गरेको थिएँ। उहाँहरूसँग गोठालो जाँदाखेरि होस् वा मन्दिरमा जाँदाखेरि होस् वा घरमै हिउँदमा चौतारोमा बसेर घाम ताप्दाखेरि होस्, विभिन्न कथाहरू सुन्ने अवसर प्राप्त हुन्थ्यो। धेरैजसो ज्ञानगुणका कुराहरू उहाँहरूले हामीलाई सुनाउनुहुन्थ्यो, केही अनुभवका कुराहरू पनि हुन्थे। उहाँहरूको पालामा बाजुराबाट नुन बोक्नका लागि, अर्थात् हामीलाई वर्षभरि चाहिने नुनको जो वर्षको एकपटक गर्ने प्रचलन थियो त्यति बेला, उहाँहरू नुनको लागि अहिलेको बर्दियामा भएको राजापुरसम्म आउनुहुन्थ्यो। राजापुर आउने क्रममा कर्णालीमा माछा त हजुरहरूले देख्ने भएको होला, अहिले पनि कर्णालीमा पुग्नु भएको छ भने कर्णालीको माछा यहाँहरू सम्झिनु भए पनि होला। त्यही कर्णालीको माछाको भिडियोको कुरा गर्दैछु म। उहाँहरू आउँदाखेरि जुन कर्णालीको तिरैतिर राजापुर जानुहुन्थ्यो, अर्थात् कर्णाली हुँदै राजापुर जाने क्रममा त्यहाँ चाहिँ मछुवारहरू त्यो नदीको छेउमा माछा मारिरहेका देख्नुहुँदो रहेछ। अनि एउटा मछुवारले चाहिँ एकदमै साना साना माछाहरू मात्रै मारिरहेको देख्नुभएछ। अलिकति ठुलो माछा जालमा पर्ने बित्तिकै जालबाट निकालेर नदीमा फालिदिँदो रहेछ। सानो माछा परेको देख्यो भने त्यो आफ्नो फुर्लोमा ट्याक्क टिपेर राख्दो रहेछ। अनि यो हुन त नौलो कुरा त होइन, अलिक तलसम्म पुग्दा पनि त्यो मछुवारले त्यसै गरेको देखेपछि बाजेहरूको समूहको एकजनालाई अलिकति जिज्ञासा लागेछ र उहाँले सोध्नुभएछ, तपाईँले ठुला माछालाई नदीमै छोडिरहनु भएको छ, सानो माछा मात्रै जुन जालमा परेको छ त्यसलाई आफ्नो फुर्लोमा हालिरहनु भएको छ, किन गर्नु भएको छ यसो भन्ने क्रममा उहाँले प्रश्न गर्नुभएको रहेछ अथवा जिज्ञासा राखेर सोध्नु भएको रहेछ त्यही मछुवारलाई। अनि मछुवारले उत्तरमा के जवाब दिएछ भने, यत्रो ठुलो माछा मारेर म के गरौँ, घरमा मेरो माछा पकाउने जुन टाप्के हो त्यो टाप्के त एकदमै सानो छ, ठुलो माछा लिएर मेरो टाप्केमा अटाउनु पनि अटाउँदैन, म त्यो टाप्केमा यो ठुलो माछा पकाएर खान पनि सक्दैन, त्यसैले घरमा मेरो टाप्के जत्रो छ त्यो टाप्केमा अटाउने खालको माछाहरू मात्रै मैले फुर्लोङमा राखे नै गरेको छु, बाँकी चाहिँ नदीमै छोडिदिएको छु भनेर जवाब दिनुभएको छ। बाजेहरू केही पनि बोल्नु भएन छ, जानुभएछ। पछि बेलुका आपसमा कुरा गर्दाखेरि, कुरा बुझ्दै जाँदाखेरि उहाँहरू आपसमा हाँस्नु भएछ। अब सानो टाप्केमा त माछा काटेर पकाउँदा पनि हुँदो हो त, एकैचोटि ठुलो माछा पर्यो भने मानौ 1 किलो 1.5 किलोको माछा पर्यो भने त लगभग एकजनालाई खान पुग्ने किसिमको हुनसक्छ। उसले 1 किलो बराबरको माछा मार्नका लागि 10-12 माछालाई मार्नुभन्दा साना साना माछाहरू मार्नुभन्दा 1 किलो एउटै च्याप्प पारिदियो भने ठुलो हुन्थ्यो होला, त्यो काटेर पनि खान सक्थ्यो होला, तर त्यसो किन नगरेर रहेछ भनेर आपसमा पछि हाँसो ठट्टा गर्दै पनि बस्नु भएको रहेछ होइन। त्यस्तै अहिले चाहिँ यो लोकसेवा आयोग, शिक्षक सेवा आयोग र विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको क्रममा चाहिँ धेरैजसो साथीहरूले मलाई फोन गरेर मेसेन्जरमा सोध्ने गर्नुहुन्छ। अनि म उहाँहरूलाई होइन तपाईँहरू यो यो पदमा पनि लड्नुहोस् न भनेर भन्छु। अनि धेरैजसो साथीहरूले के भन्नुहुन्छ भने, सरले भनेको कुरा त ठिकै हो, मैले चाहिँ प्राइममा नाम निकाल्न सकेको छैन सर, अब माविमा के सक्ला भन्नुहुन्छ होइन। फेरि पढ्न चाहिँ उहाँहरू एमएड पढिसक्नु भएको हुन्छ, अब राम्रा राम्रा विषयहरू मेजर इङ्ग्लिस, मेजर म्याथ लिएर मास्टर डिग्री गरिसक्नु भएको हुन्छ। मास्टर डिग्री पढ्दाखेरि उहाँहरूलाई डर लागेन। जब शिक्षक सेवा आयोग, लोकसेवा आयोग भन्नुभयो, लोकसेवा आयोगमा प्रासमा लड्नका लागि पनि डराउने, शिक्षक सेवा आयोगमा प्राइममा लड्नका लागि पनि डराउने गर्नुहुन्छ कि। उहाँहरूलाई म यही कथा सुनाउँछु, अरे तपाईँहरूले मास्टर डिग्री गरिसकेपछि तपाईँहरूको योग्यता त अधिकृत हुने, यतातिर माध्यमिक तहको शिक्षक हुने भइसक्यो। अनि किन तल प्रावि शिक्षकमा अल्झिने, प्रासमा किन अल्झिने? त प्रयास गर्नुहोस् न, अधिकृतमा माविको शिक्षकमा प्रयास गर्नुहोस्, भइहाल्छ नि भनेर यही कथा सुनाउने गरेको छु। उहाँहरूलाई कतिको प्रेरणा मिल्छ, यो कथाले कतिको हौसला हुन्छ त्यो चाहिँ मलाई थाहा भएन। यहाँहरू जो यो भिडियो सुनिरहनु भएको छ उहाँहरूको लागि के चाहिँ अनुरोध गर्न चाहन्छु भने, हामीसँग जुन एउटा एक लेभलको क्षमता प्राप्त गरिसक्छौँ त्यो क्षमता बराबरको काम गर्ने सामर्थ्य पनि हामीले राख्नुपर्छ, प्रयास पनि हामीले गर्नुपर्छ। प्रयासै गरेन भने त कन्फर्म निस्किँदैन। अनि म साथीहरूलाई भन्छु, मास्टर डिग्री गरेको छ, प्राथमिक तहमा लडिरहेछ शिक्षक भनेपछि उहाँहरूको जुन हाई लेभलको ज्ञान प्राप्त भइसक्यो त्यो हाई लेभलको ज्ञान तल्लो तहको ज्ञानको लागि फिट नभएको पनि हुनसक्छ। माध्यमिक तहमा एकैपल्ट फ्याट्टै नाम निस्किनु सक्छ, अथवा एक दुई पटक थप प्रयास गर्नुपर्ने होला त्यो आफ्नो ठाउँमा होला। त्यस्तै यतातिर लोकसेवा आयोगमा पनि अब अफिसरमा प्रयास गऱ्यो भने फ्याट्टै नाम निस्किन सक्छ, प्रासमा गऱ्यो भने ननिस्किन सक्छ, होइन। लेभलका कुराहरू हुन्छन्, स्किलका कुराहरू हुन्छन्, कुन तहका लागि कुन लेभलको प्रश्नहरू सोध्ने भन्ने कुराहरू होलान्, विभिन्न कुराहरूले फरक पार्ला, होइन। त्यो कारणले ठिक छ, उमेरै जान लागेको छ, अर्को लागेको छ भने सबै तहमा प्रयास गरौँ, त्यो आफ्नो ठाउँमा छँदैछ। तपाईँहरूले सेवा प्रवेश नै गर्नु भएको छैन भने सबै लेभलमा प्रयास गरौँ, त्यो ठिक छ, आफ्नो ठाउँमा ठिकै छ, त्यो नराम्रै भन्न खोजेको पनि होइन मैले। अरे मैले छोटकरीमा भन्न खोजेको के हो भने, हामी अघिको त्यो मछुवारा जस्तो त्यो जालमा ठुलो माछा पनि पर्छ, परिसकेको पनि छ भने त्यसलाई निकालेर फाल्ने किन, त्यतातिर जानु पर्यो क्या। हाम्रो जाल ठुलो छ भने घरमा टाप्के सानो छ भने त साना माछा खोज्नु भएन। जालमा ठुलो माछा परिसकेपछि त त्यही माछा राख्ने नि, काटेर पनि खान सकिन्छ। यो किसिमले हामीले जानुपर्ने हुन्छ। हस् त, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने सेयर पनि गर्नुहोला, मन नपर्यो भने अब तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तो कमेन्ट गर्न सक्नुहुन्छ, म केही पनि माइन्ड गर्दिनँ। यो खुला किसिमले तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हस्, नमस्कार।